Road safety, safe drive, save लाइफको यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा माननीय हेल्थ डिपार्टमेन्टबाट आउनुभएका अफिसरगण, हाम्रा ट्राफिक ओसी सर अनि जिटिए इन्जिनियर सर अनि ट्रान्सपोर्ट एसोसिएसनबाट उपस्थित हुनुभएका लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रममा हामी यस आयोजित समितिको तर्फबाट न्यानो हार्दिक स्वागत जनाउँदछौँ।
यो डिस्ट्रिक्ट रोड सेफ्टी कमिटीको तर्फमा जुन चाहिँ जिटिएको तर्फबाट हामीले काम गरिरहेको छौँ, हो त्यसमा अब प्रायः प्रायः सोलर स्ट्रिट लाइट्सहरू जुन चाहिँ अन्धकार छ, डार्क स्पट्सहरू जुन चाहिँ छ, हो त्यसमा सोलर स्ट्रिट लाइट्सहरू गरिरहेको छु। र एक्सिडेन्ट प्रोन एरियाहरूमा चाहिँ हामीले जुन चाहिँ कमिटीले त्यो गरेर हो त्यसमा अब क्र्यास ब्यारियरहरू, बाटोहरू जुन चाहिँ प्रोन एरियाहरू छ, हो त्यसमा त्यस्तोहरू कामहरू गरिरहेको छु। र आरटिओ साहबले बिहान फोन गर्नुभएर आज डिस्ट्रिक्ट रोड सेफ्टीको कमिटीको एउटा जस्तो एउटा त्यो जस्तो गरिरहेको छौँ, त्यसमा बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद। र प्रायः जस्तो अब हाम्रो ट्रान्सपोर्टमा त यही नै भन्न चाहन्छु कि ड्राइभ सेफली, यही सबभन्दा ठुलो चिज हो। ट्रान्सपोर्टेसनमा त अब तपाईँहरूले ध्यान गरेर स्पिडमा गरिदिनुहोस्, हो त्यही चिजहरूमा सेफली चाहिँ ड्राइभ गरिदिनुहोस् र सँगसँगैमा अब तपाईँ आफू पनि सेफ हुन्छ र अरू जो पेडेस्ट्रियन्सहरू छ हो तिनीहरूलाई पनि सेफलीसँगले भइदियोस्। जति सक्दो हामी मिनिमाइज गर्न कोसिस गर्दैछौँ एक्सिडेन्ट्सहरू चाहिँ नभइदियोस् भनेर। र हो त्यसमा अब लागि परेको छ। हाम्रो यो रोड सेफ्टीको अवेरनेस प्रोग्राम्सहरू गरिरहेको छ, अवेरनेसहरू दिइरहेको छ र त्यसको लागि अब हुँदैछ अब बिस्तारै बिस्तारै। अब तपाईँहरूलाई पनि अवेर गराउनु मात्रै हो हामीले।
जति पनि सिन्डिकेटका प्रतिनिधिहरू आउनुभएको छ, उहाँहरूलाई आजको यस Safe Drive Save Life Transport Department दार्जिलिङद्वारा आयोजित यस कार्यक्रममा सबैलाई धेरै धेरै स्वागत जनाउँदै, विशेष रोड सेफ्टीमा चाहिँ हामीले के केमा चाहिँ कसरी चाहिँ रोड सेफ्टीको हामीले पालन गर्नुपर्ने भन्ने कुरामा दुई चारवटा शब्द राख्दछु। सर्वप्रथम सडक दुर्घटनाको कारणहरू। सडक दुर्घटनाको सबभन्दा पहिलाको कारण छ हाम्रो ड्राइभर दाजुभाइहरूको नेग्लिजेन्सी, जस्तै ओभर स्पिडिङ, ड्रङ्कन ड्राइभ, मदपान गरेर गाडी चलाइरहँदा पनि कन्सन्ट्रेसन नहुनु कारणले गर्दा, साथसाथै युजिङ मोबाइल फोन, जताभावी फोनहरू युज गर्दै गाडी चलाउनाले गर्दा, अनि मोटर बाइककोपट्टि जाउँ अलिकति। र मोटर बाइकमा चाहिँ अब सबभन्दा पहिला हामीले विदाउट हेलमेटमा जति पनि एक्सिडेन्ट भएको छ, 90% नै हामीले उहाँहरूले ज्यान गुमाएको हामीले पाउँछौँ। र त्यसमा पनि ओभर स्पिडिङ छ, माइनर एज, विशेष गरेर अहिले हालमा जताभावी गाडी 2000, 3000, कुनै पनि 2000, 3000मा नै मोटर बाइकहरू पाइहाल्छ। र आमा बाउले उहाँहरूको पहिला लाइसेन्सहरू नभइकन पनि माइनर एजमा उहाँहरूलाई बाइक स्कुटीहरू दिलाइदिएको कारणहरू, त्यो कारणले पनि उहाँहरूले अब चलाउनु अलिकति असुविधा भएको, ड्राइभिङ लाइसेन्स बिना नै, कुनै ट्रायल बगैर नै उहाँहरूलाई अभिभावकहरूले बाइक दिइरहेको, स्कुटी दिइरहेको यो कारण भयो। अर्को हाम्रो एक्सिडेन्टको कारण छ पेडिस्ट्रियन, जति पनि पैदल यात्रीहरू हुनुहुन्छ, उहाँहरूको कारणले, उहाँहरूको आफ्नै गल्तीले पनि यो एक्सिडेन्टको कारण बन्न जान्छ। सबै हामीले ड्राइभर दाजुभाइहरूलाई मात्रै हामीले उहाँहरूलाई मात्रै दोस्याएर हुँदैन। र पैदल यात्रीहरू जति पनि पेडिस्ट्रियन बजारतिर आइरहेको हुन्छ है, गाडीले हर्न बजाइरहेको हुन्छ, गाडी आइरहेको देख्दा देख्दा पनि जबरजस्ती क्रसिङ गरेर जान्छ। कतिवटा गाडीमा ब्रेक लाग्दैन, मेसिनरी चिज हो, सधैँ नै चेकअप गरेर कुदाए पनि कति बेला कुन नट गाडीको के फुस्किरहेको हुन्छ ड्राइभर दाजुभाइलाई थाहा हुँदैन। र अर्को चाहिँ एक्सिडेन्टको कारण चाहिँ ब्याड रोड कन्डिसन, रोडको कन्डिसन नराम्रो भएको कारणले गर्दा पनि धेरैवटा हामीले एक्सिडेन्ट भएको पाउँछौँ। र सबैलाई यो जुन चाहिँ सेफ ड्राइभ सेफ लाइफको जुन चाहिँ पश्चिम बङ्गाल सरकारद्वारा यो आयोजन गरिएको छ र यसलाई सबैजनाले नै पालन गरिदिनु भए सायद मेनली यो एक्सिडेन्टमा, पथ दुर्घटनामा धेरै नै कम्ती भएर जाने थियो होला। र सबै हाम्रो ड्राइभर दाजुभाइदेखि लिएर जति पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूले पनि यो सन्देश सबैमा पुर्याइदिने म अनुरोध गर्दछु। र यति भन्दै म यो सेफ ड्राइभ सेफ लाइफको बारेमा फेरि पछि पनि हामीले यो प्रोग्रामहरू गर्नेछौँ र त्यसमा पनि हामी निश्चय नै ट्रान्सपोर्ट डिपार्टमेन्टलाई सधैँ नै उहाँहरूसँग साथ दिएर हामी काम गर्नेछौँ। Thank you.
आज विशेष के हो भने हाम्रो West Bengal State Road Safety Committee एउटा गभर्मेन्ट सरकारद्वारा फर्म गरेको छ। उहाँकै निर्देशन अनुसार हामीले यो Road Safety Awareness Week celebration गर्दैछौँ। यो विशेष 27 तारिकदेखिको लिएर 31 तारिकसम्म चल्नेछ र हामीले विभिन्न जग्गाहरूमा, जस्तो आज यहाँ भयो तपाईँको दार्जिलिङ मोटर स्ट्यान्डमा, अनि साथै मिरिकमा पनि हुँदैछ, मिरिक मोटर स्ट्यान्डमा। त्यसरी नै हाम्रो यो प्रोग्राम कन्टिन्यू 31 तारिकसम्म चल्नेछ विभिन्न जग्गाहरूमा। यसमा हाम्रो के छ भने विशेष गरेर यही अवेरनेस विषयहरूमा, विशेष गरेर अघि ओसी साहबले भनिहाल्नुभयो, over speeding, overtaking, over drunk and drive, जस्तो युजिङ मोबाइल नम्बर, यस्तोहरू लिएर हामी सावधानी बर्ताउनुपर्छ, बस्नुपर्छ। र साथै अब के गर्नु, ट्राफिक मानेर चल्नु पऱ्यो। सडक हामीले सबैले प्रयोग गर्छौँ, जस्तो गाडीहरू भयो, हामी अरू पैदल यात्रीहरू हुन्छ, सबैले मिलेर साझा, यो सबैको हाम्रो साझा जिम्मेवारी हो र सब सतर्क भएर चल्नु पऱ्यो। र अन्तमा म हाम्रो के के गर्नु, ट्राफिकमा नियम पालनहरूमा के गर्नु के नगर्नु विशेष विषय लिएर हाम्रो टेक्निकल अफिसर कौशिक सिंह उहाँले तपाईँहरूलाई देखाउनुहुन्छ। म अनुरोध गर्दैछु, तपाईँ ध्यान जति नै सङ्गठनबाट आउनुभएको छ एसोसिएसन जनसमूहमा धरी उयो गरेर हेरिदिनुहोस् भन्ने म अनुरोध गर्दछु।
एक प्रचार हम लोग करेंगे। ये पूरे दार्जिलिंग डिस्ट्रिक्ट में हो रहा है और ओवर वेस्ट बंगाल में हो रहा है। तो आज हम लोग यहाँ पे ये रास्ते के ऊपर इसलिए कर रहे हैं, हम लोग already school, college, others stand, bus stand सब जगह पे कर रहे हैं। तो मेनली आज यहाँ पे करने का एक ही उद्देश्य है कि जो लोग अभी यहाँ पे हम लोग का बात सुन रहे हैं, उन लोगों के लिए है, थोड़ा आप लोग हम लोग का बात सुनिए। हम लोग का एक ही उद्देश्य है, रोड सेफ्टी हम लोग किससे मना रहे हैं, क्योंकि हर दिन, हर टाइम, हर सेकंड में हम लोगों को किसी तरह पता चल जाता है कहीं ना कहीं एक्सीडेंट हो रहा है और एक्सीडेंट में किसी का कोई ना कोई डेथ हो रहा है। तो हम लोग ये जो डेथ हो रहा है, ये डेथ को मिनिमाइज करना चाह रहे हैं कि ये डेथ जितना हो सके कम, जितना हो सके ये डेथ को हम लोगों को कमाना है। एक्सीडेंट तो हम लोग रोक नहीं सकते, हर जगह पे किसी ना किसी कारण एक्सीडेंट होता है, लेकिन हम लोगों को सोचना है कि हम लोग डेथ को इसको मिनिमाइज करना है, क्योंकि एक घर का कोई अगर आदमी मर जाता है तो उसका परिवार में क्या प्रॉब्लम होता है, ये उस परिवार के ऊपर ही वो फैमिली जानता है। तो हम लोग थोड़ा एक कुछ वीडियो आपको दिखाएंगे यहाँ पे, ये जो एक्सीडेंट होता है इसको हम लोग कैसे मिनिमाइज कर सकते हैं। जैसे हम लोग रास्ते पे जब गाड़ी चला रहे हैं, फोर व्हीलर, हम लोगों को हमेशा सीट बेल्ट पहनना है। सीट बेल्ट पहन के हम लोग गाड़ी चलाएंगे। ये आप लोगों को मतलब एक मैंडेटरी कर लेना है, सीट बेल्ट हम लोग पहन के ही गाड़ी चलाएंगे। जो टू व्हीलर गाड़ी चला रहे हैं उसके लिए है, टू व्हीलर में हम लोग जब चलाएंगे, गाड़ी में बैठेंगे, बैठने से पहले हमको हेलमेट पहनना है। जो चला रहा है और जो पीछे बैठे हैं दोनों को हेलमेट पहनना ही है। हम लोग रास्ते में देखते हैं कोई फादर अपने बच्चे को लेके पढ़ाने लेके जा रहा है, स्कुल जा रहा है, अपने फादर के हेलमेट में, फादर हेलमेट पहना हुआ है, लेकिन वो बच्चे के सर पे हेलमेट नहीं है, तो इसको मैंडेटरी करना है, हेलमेट दोनों को ही पहनना है। जब रास्ते में गाड़ी चल रहा है, आपको ओवर स्पीड नहीं करना है। रास्ते पे हम लोग जाएंगे, दोनों तरफ सिग्नल रहता है और सिग्नल के साइड में एक लिमिटेशन दिया रहता है, साइनेज दिया रहता है, उसमें जो स्पीड लिमिट है वो स्पीड मान के आपको गाड़ी चलाना है।
मेरो शुभेच्छा अरू मेरो यो साथीलाई, यो ट्रान्सपोर्ट डिपार्टमेन्टको साथीहरू, यो पुलिसको साथीहरू, यो जिटिएको अफिसरहरू, यो जिटिओ इन्जिनियर साहब हाम्रो साथ थियो, यो हाम्रो पुरा ट्रान्सपोर्ट डिपार्टमेन्ट थियो, हेल्थ डिपार्टमेन्टबाट थियो। तपाईँ हाम्रो यो रिपोर्टर बन्धुलाई, यो सर्वोपरि यो हाम्रो जति पनि ट्रान्सपोर्ट एसोसिएसन छ नि, ट्रान्सपोर्ट एसोसिएसनको मेम्बरहरू, जति जति पनि मेम्बरहरू छ, सेक्रेटरी, प्रेसिडेन्ट छ, हाम्रो साथमा छ, यो सबैहरू मेरो स्वागत जनाउँछु कि आज हाम्रो यो प्रोग्राम त्यति बेला सक्सेस हुन्छ, त्यति बेला हामीलाई यो ट्राफिक रुलहरू फलो गर्छु। यो एउटा ह्याबिट, जति पनि हामीलाई मर्निङमा उठेर ब्रस गर्छु, त्यति बेला चा खान्छु, त्यति बेला ब्रेकफास्ट गर्छु, यो ह्याबिट जहिले पनि हुँदैन, तहिले पनि यो कम्ती हुँदैन। यो ह्याबिट गर्नुपर्छ। You have to make it a habit to follow traffic rules. Traffic rules हामीलाई फलो गर्नुपर्छ। घरमा जति पनि यो सानो छोराछोरी छ, तिनीहरूले भन्नुपर्छ, यो ट्राफिक रुल यस्तो यस्तो चल्नुपर्छ। जति बेला तिमी निस्किन्छौ घरबाट, रोडमा जान्छौ, जति बेला ड्राइभिङ गर्छौ, यो ट्राफिक रुल राम्रोसँग फलो गर्नुपर्छ। त्यति बेला हाम्रो यो प्रोग्राम सक्सेसफुल भइहाल्छ। Thank you everybody for attending us, for attending this program, and from Transport Department, I thank you everybody again.
जसरी हिँड्दा हिँड्दा पछाडिबाट फोटो खिचेर केस दिन्छ, न रेड लाइट जम्प गरेँ, न सिट बेल्ट लगाइराखेको छु। एनजेपी नेताजी मोडमा हामीलाई जब लोड गरेर निक्लिन्छ, त्यहाँ रोक्छ। अन्त हिँड्दै गरेको गाडीलाई पछाडिबाट फोटो खिचेर त मलाई केस दिएको छ 500 रुपियाँ।
यो जति पनि तपाईँलाई ट्राफिक, जहिले ट्राफिक रुल फलो गर्छ, केस दिनु सक्दैन।
होइन, रोकेर दिनुहोस् न अगाडि।
होइन, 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 सुन्नुहोस्, यो सुन्नुहोस्, यो केसको लागि केस गर्छु यस्तो होइन। यो हाम्रो प्रोग्राम किन हो यो भन्नुहोस् त? एभ्री डे इन्डियामा लगभग 500 मान्छे मर्छ। यो दुःखजनक घटना हो। जो पनि जान्छ, हाम्रो फ्यामिलीबाट जान्छ, तपाईँको फ्यामिलीबाट, मेरो फ्यामिलीबाट जो पनि जान्छ, यो एक्सिडेन्टमा मर्छ। यो दुःखजनक घटना हो। योको लागि हामीलाई यो पुलिस, ट्रान्सपोर्ट सबैलाई यो साथमा चल्छ कि तपाईँको सहयोगितामा यो हुन सक्छ। तपाईँ सहयोगिता जति पनि नगर्नु त हुन सक्दैन। यो हामीलाई हेल्प गर्नुहोस् यो ट्राफिक रुल मान्नुको लागि। जति बेला हेल्प गर्छ, त्यति बेला यो केस हुँदैन। यो केसको लागि होइन, यो एक्सिडेन्ट कम्तीको लागि, हामीलाई रुल फलो गर्नुको लागि यो हाम्रोबाट यो प्रचेष्टा हो।
वेस्ट बेङ्गल रोड सेफ्टी कमिटीबाट फर्म गरेको छ सरकार, गभर्मेन्टले। त्यसको आयोजितमा हामीलाई throughout state रोड safety week celebration भनेर मनाउनु भनेर त्यो पाराले अवेरनेसको विषयमा यो चल्नेछ तपाईँको 27 दिनको लिएर 31 तारिकसम्म। हामीले यो पुरा जिल्लामा विभिन्न जग्गाहरूमा यस्तै पाराले डे वाइज प्रोग्रामहरू सेड्युल गरेको छौँ। जस्तो आज यहाँ हामीले उद्घाटन गऱ्यौँ मोटर स्ट्यान्ड, दार्जिलिङ मोटर स्ट्यान्डबाट, त्यसरी नै आज मिरिकमा नि मोटर स्ट्यान्डमा हाम्रो प्रोग्राम चल्दैछ।
सर, कति चाहिँ रेसियो छ एक्सिडेन्ट अलिक घटेको छ कि बढेको छ?
अहिले हाम्रो लास्ट रिपोर्ट अनुसार अब आउँदा तपाईँको 2030सम्म चाहिँ, 2030सम्म चाहिँ हामीले एटलिस्ट 40% नै कम्ती गर्नु सकेन भने निकै उयो हामीले एचिभमेन्ट हुन्छ भनेर चाहिँ आशा राखेको छौँ।
एज पर हामीले जुन चाहिँ इन्फर्मेसन पायो।
अरू कार्यक्रम के रहेछ अवेरनेस? अरू कार्यक्रम के रहेछ अवेरनेसलाई लिएर?
हजुर।
अरू कार्यक्रमहरू के रहेछ?
अरू कार्यक्रम हाम्रो स्ट्रिट रोड कर्नर त भइहाल्यो, हाम्रो प्रोग्राम छ। त्यसरी नै हाम्रो पिडब्लुडीमा पनि छ, हामी सिलगढीमा पनि गर्दैछौँ। त्यस्तै स्ट्रिट हामी जति नै हामीले कलेज स्कुलहरूमा, स्कुल लेभलमा पनि चल्दैछ सिलगढीमा। अहिले हाम्रो दार्जिलिङ त्यो स्कुलहरू बन्द कारणले गर्दा हामी पछि यहाँ पनि गर्नेछौँ। अनि ट्रान्सपोर्ट एसोसिएसनहरू पनि गर्नेवाला छौँ, गरेर नै आएको छौँ।